यो चाहिँ कोरियामा रुख रोप्न लागेको हो। कोरियामा चाहिँ रुख यसरी रोप्छ। यो चाहिँ थाङजेन्सी भन्ने ठाउँ हो। यहाँनिर पनि रुखहरू नयाँ रुख रोपिसकेको रहेछ टन्नै। यस्तो गाउँ एकदमै गाउँ हो यहाँनिर चाहिँ। मान्छेहरू रुखको हाँगा मिलाइराखेको छन् परतिर। ल हेर्नुहोस्, जरा हेर्नुहोस् होइन कस्तो छ पुरै ट्याक्क यसलाई पुरै तारले बाँधेको हुन्छ भित्रबाट। वाह, अल्झाइरहेको छ डोरी ट्याक्क, त्यो डोरीले चाहिँ ट्याक्क अब त्यो जरामा हेर्नुहोस् होइन, जुरुक्क उठाउने गरेर ट्याक्क मिलाएर अब यिनीहरूले उचाल्दैछ यहाँ। पर मान्छेहरूले चाहिँ अझै पनि हाँगा मिलाउँदैछन् यहाँनिर। यो दुईवटा डोजरको मद्दतले ट्याक्क यो खाल्डोमा ल्याएर हाल्ने होला यहाँ। अब एउटा खाल्डो बनाइसकेको रहेछ, रुख चाहिँ तिनवटा रहेछ। अब तिनवटा रुखको लागि यहाँनिर तिनवटा खाल्डो बनाउने होला। अर्को पनि गयो। ओहो हो, उचाल्यो अब जुरुक्कै। यो डोजरवालाले चाहिँ ट्याक्क खाल्डो अझै राम्रो बनाउँदैछ। ओहो, जुरुक्कै उचालिदियो ल। अझै पनि रुख उठाउने बेला भएको रहेछ, खाल्डो अझै सम्माउँदैछ अलिअलि। अब चाहिँ सायद उठाउँछ होला। ल हेर्नुहोस् होइन, अब यहाँनिर चाहिँ यो सानो गल्ती गऱ्यो भने नि रुख चाहिँ प्ल्याक्क भाँचिन डर हुन्छ। अब यो सल्लाहको रुख हो, तैपनि अब एकदम कमजोर त हुन्छ नै। अब टक्क मिलाएर उठाउँछ होला यिनीहरूले। अझै पनि हाँगाहरू मिलाइरहेछ, सायद यो के भन्छ तलतिर झुकेको हुन्छ नि हाँगाहरू, हो त्यस्तो त्यस्तो फालिरहेको रहेछ। अब यो किन भन्दा रुखलाई अब धेरै भार नपरोस् भनेर होला यस्तो खतरा बनाएको छ पुरै। यो जरा चाहिँ तपाईँहरू राम्रै हेर्नुभयो भने होइन, यो चाहिँ अब पुरै डल्लो जस्तो देखिएको छ नि जरा यसको। यो चाहिँ पुरै माटोलाई समातेर राखेको हुन्छ, जाली जस्तोले बेरिरहेको हुन्छ, पुरै फलामले बेरेर ट्याक्क। अनि त्यसको बाहिरबाट चाहिँ पाल जस्तो बोराले बेरेर एकदमै माटो कति पनि बाहिर नझर्ने हिसाबले गराइरहेको छ। कोरियामा चाहिँ यसरी रोपिन्छ रुखहरू सिँगै ल्याएर। यसलाई चाहिँ पहिला अन्त्य जङ्गलतिर हुर्काएर ठुलो बनाइन्छ होइन, र पछि चाहिँ यस्तो खाली ठाउँमा ल्याएर यसरी वृक्षारोपण गर्छन्। महँगो पर्छ र एउटा रुखको मूल्य नै अब लाखौँ पर्ने रहेछ यहाँ चाहिँ। अझै पनि सबै मान्छे मिलेर त्यहाँनिर त्यो टुप्पाहरू काटिरहेको छ सानसानो कैँचीले। बुढाहरू पनि रहेछन्। दुईजनालाई चाहिँ यहाँनिर डोजर अपरेट गरिरहेको रहेछ। अपरेटर दुईजना, काम गर्नेहरू छन् पाँच छजना। उठायो उठायो रुखलाई हेर्नुहोस्, जुरुक्कै उठायो अहिले। वाह, ट्याक्कै खाल्डोमा हालिदियो काकाले। काकाले खतरा डोजर चलाउँदो रहेछ। एउटा मान्छेले चाहिँ यहाँबाट आदेश दिँदो रहेछ एकदम रुखलाई सिधा बनाऊ भनेर। हल्का बाङ्गो थियो, एकदमै सिधा बनायो। अहिले चाहिँ माटो हालेर पुर्दैछ। यसरी रोपिन्छ रुख कोरियामा। ट्याक्क।
माटो हाल्यो होइन, अब सम्म बनाउँछ यहाँनिर। अनि यस्तो अग्लो ढिक बनाउँछ ट्याक्क पानी चार्नको लागि चाहिँ यस्तो दामी बनाउँछ। हेर्नुहोस् होइन, यहाँनिर बनाएको छ नि त्यस्तै बनाउँछ अब यसलाई पनि।